ल यो कतिपय अवस्थामा हैन भर्याङलाई ठुलो बनाउन, ठुलो बन्छ भनेर यो वालहरू 4 इन्ची लागेको देखिन्छ क्या है। त्यसले समस्या चाहिँ के दिन्छ भने तल भुइँमा त हामीले यसो हेर्दाखेरि अब मानिलियो 9को ठाउँमा 4 लगाउँदाखेरि त्यहाँ 4 इन्ची बढ्ने हो, 5 इन्ची जति बढ्छ हैन। तल त ठुलो देखिन्छ, तर यो बिम छ नि, बिम त सानो हुँदैन, बिम त हाम्रो 9कै चाहियो। अनि यहाँनिर एउटा कोप्ला भन्छ क्या है, कोप्ला भन्छ। अनि त्यो कोप्लाले के गर्छ थाहा छ हामीले, ल मानिलिउँ यो भागमा 4 इन्चीको वाल लगायो भने यो वाल उतापट्टिबाट लाग्छ नि त हैन। अनि यसको यो जुन बिट छ नि, यो 9 इन्चीकोमा 4 इन्चीको वाल लगाएपछि जुन 5 इन्चीको बिट आउँछ नि, त्यो बिट यसरी यहाँ पुरै बिमको बिट आइरहेको हुन्छ कि। अब त्यसले समस्या के दिन्छ भने चढ्दाखेरि कहिलेकाहीँ उति छेउबाट मान्छे चढ्यो भने ठोकिन्छ है। अनि मानिलिउँ त्यो सामानहरू लिएर आउँदाखेरि पनि ठोकिन्छ है, हेर्दाखेरि पनि राम्रो त्यो देख्दैन। अनि त्यस्तै माथिबाट पनि 4 इन्ची लाने यो यहाँनिर पनि यो 5 इन्चीको बिट आउँछ नि त, त्यो बिटभरि पुरै धुलै धुलो हुन्छ क्या है। यस्तो गरेको ठाउँमा यसो गएर अब्जर्भ गर्नु होइन, जस्तै यहाँनिर अब यो कौसी ठुलो बनाउनु कस घटाउनु यहाँ 4 इन्ची लगायो नि त, यहाँनिर यो जुन 5 इन्चीको बिट आयो नि यहाँ पुरै धुलो हुन्छ क्या है, धुलो हुन्छ। अब यहाँ यस्तो कुराहरू पनि व्यवहारिक कुरा हो होइन। अब सफा गर्ने समय छ, यस्तो कुराले खासै तपाईँलाई झन्झट लाग्दैन भने त ठिकै हो। माथि राखे पनि अब यो माथिको स्पेसमा यसरी 4 इन्ची राखे तापनि तल चाहिँ राख्ने सल्लाह दिन्न है। तल त्यो सामानहरू लिएर आउँदा है कहिलेकाहीँ मान्छे पनि ठोकिरहेको हुन्छ, त्यो भएर भर्याङको वरिपरि चाहिँ 9 इन्चीकै वाल लगाउँदाखेरि बेटर है। अब यसमा थोरै मैले स्ट्रक्चरको कुरा पनि जोड्न चाहेँ त। जब सिस्मिक लोडमा घर हल्लिन्छ नि होइन, घर हल्लिँदाखेरि चाहिँ जुन 4 इन्चीको वाल छ नि, 4 इन्चीको वाल त स्टेबल हुँदैन नि त, भनेको आफ्नो प्लेनबाट त्यो लड्न सक्ने सम्भावना त्यसको धेरै हुन्छ क्या। तर 9 इन्ची वाल त के हुन्छ, एक आपसमा यसरी क्रस गर्दै चेपेर बसेको हुन्छ, त्यो आउट अफ प्लेन फेलियर भनेको आफ्नो प्लेनबाट बाहिर लड्ने सम्भावना त्यसको निकै कम हुन्छ है। अनि अर्को कुरा भनेको हाम्रो भर्याङको जति पनि यो फर्स्ट ल्यान्डिङको लोड हुन्छ नि, लोड चाहिँ हामीले वालमै टेकाएका हुन्छौँ कि पिल्लरलाई टुक्रा गरेर बिम गरेर त्यो गर्नु त्यत्तिकै गर्न मिल्दैन है, विथआउट प्रपर त्यो कोलमको डिजाइन त्यो टुक्राएर त्यो गर्नु हुँदैन। भूकम्पमा सबैभन्दा बढी क्षति त्यस्ता घरहरूमा भएका थिए कि सर्ट कोलम इफेक्टले गर्दा होइन। त्यसैले भर्याङ बनाउँदाखेरि चाहिँ हामीले यो भर्याङको जुन ल्यान्डिङ छ नि, ल्यान्डिङ चाहिँ यो 9 इन्ची वालमै टेकाउँछौँ। त्यो भएर 4 इन्चीमा भन्दा त 9 इन्ची बलियो हुन्छ नि त, त्यसमा टेकाउँदाखेरि बेटर हुन्छ। त्यसैले भर्याङको वरिपरि चाहिँ मेरो रेकमेन्ड के हो, 4 इन्चीको चाहिँ प्रयोग गर्नु हुँदैन है। 9 इन्चीकै वाल माथिसम्म दिएर जाँदाखेरि प्रयोग गर्दाखेरि पनि राम्रो भयो, स्ट्रक्चरली पनि राम्रो भयो है। त्यसपछि अर्को कुरा के भने हामीले डिजाइन पनि 9 इन्ची नै, यहाँ 9 इन्चीको वाल नै हुन्छ भनेरै गरेका हुन्छौँ क्या है। त्यो भएर स्ट्रक्चरली खासै त्यस्तो समस्या चाहिँ हुँदैन।